बिर्सिने ठाउँहरू अनि मनबाट बहकिने ठाउँहरू, तिमीबाट पाएको तिरस्कार, तिमीले दिएको चोट, तिमीबाट भोग्नु परेको पीडा मैले, तिम्रा अनगिन्ती झुट्टा आश्वासन, तिमीले दिएका चोटरूपी फुलहरू, भुल्न नसकिने यादहरू, यिनै प्रेम दिवसको दिनमा अन्तिम पटक, अन्तिम प्रेमको रूपमा, अन्तिम सम्झनाको रूपमा व्यतीत हुन पुग्यो। दुःखको क्षण भनौँ या आँसुको क्षण भनौँ या एउटा पागल प्रेमीको कहानी भनौँ, तिमीलाई कसरी भनौँ मैले, कुन रूपबाट भनौँ मैले? म कति पीडामा छु, कति छटपटिएको छु, त्यो त मलाई मात्र थाहा छ। मेरा आँसुमा मलाई पुर्याइएको चोट, मेरो मुटुमा, मेरो धड्कनमा तिमी भइदिएको घाउ। आखिर के का लागि गरेका थियौ तिमीले प्रेम? आखिर के का लागि दिएका थियौ तिमीले माया? आखिर मेरा लागि किन पटक पटक आगो जस्तो बनेर सल्किराख्छौ तिमी? भन त, आखिर किन तिमीले मलाई कहिले बुझ्न सकेनौ? के कमी थियो र मबाट तिमीलाई? धन, मन सब थोक दिएको थिए। तिमीले दुई दिन खुसी बनाएर त्यसपछि पटक पटक चोटका भारीहरू दिन थाल्यौ। आखिर के थियो ममा त्यस्तो कमी? तिमीलाई के दिएको थिएँ झुटको आश्वासन मैले? भन, के म तिमीसँग प्रत्यक्ष कुराकानी गर्नु गलत थियो? भन, के तिमीलाई मैले माया गर्नु गलत थियो? तिमीलाई त वाह, यी सब हावा लागेछ नि। प्रेम त्यति स्वस्थ छैन तिमीलाई, तिमीले सोचे जस्तो स्वस्थ छैन। प्रेम तिमीले खोजे जस्तो छैन। प्रेम तिमीले रोजे जस्तो छैन। तिमी त स्वार्थी छौ, स्वार्थका लागि प्रेम गर्छौ, अर्काको लागि प्रेम गर्छौ। म मुटुको लागि प्रेम गर्छु। मेरा लागि यी प्रेम दिवस र तिम्रा चोटहरू उस्तै छन्। तिमीले दिएको चोटमा रमाउन सक्ने मेरा मुटुहरू अब कतिन्जेल रमाउन सक्छ र? त्यसैले तिमीबाट टाढा हुँदैछु सानो। यी मबाट तिम्रा अनुहारहरूलाई टाढा बनाउँदैछु। फेसबुकका म्यासेन्जरबाट तिमीलाई टाढा बनाउँदैछु अनि मुटुको धड्कनबाट तिमीलाई अलग बनाउँदैछु। त्यो मेरो चाहना होइन र बाध्यता पनि त थिएन, तर तिमीले बनाएरै छाड्यौ। आखिर तिमी आफै टाढा हुन खोज्छौ भने म तिमीलाई कसरी माया गरौँ? म तिम्रा लागि आकाशको तारा झार्न पनि सक्दिनँ। म तिम्रा लागि धरतीमा बहकिराखेका, धरतीमा ओइलाइराखेका फुल जस्तो बनाउन पनि सक्दिनँ। म तिम्रा लागि सुन्दर कोमल फुल पनि त बन्न सक्दिनँ। हिलोमा फुले त्यो मेरो कमजोरी भयो, तर मेरो सोचाइ र विचारमा तिमीले खेलबाड गर्यौ। आज त्यही खेलबाडको परिणाम तिमीलाई दिँदैछु म। म तिम्रा लागि यो सन्देश पठाउँदैछु। धेरैले तिमीलाई एकपटक यो सन्देश पठाउनेछन्, तिम्रा कानसम्म पुग्नेछ अनि त्यसपछि भन्नेछौ, साँच्चै मैले त गल्ती गरेछु उसको लागि, मैले उसलाई धेरै चोट दिएछु, उसलाई मैले आँसु मात्र दिएछु भनेर तिमी पटक पटक रुनेछौ सानो, साँच्चै पटक पटक रुनेछौ सानो।
मेरा मायाको खातिर तिमीले दिएको चोटको अभिभारा अनि तिमीले दिएको आँसुको अभिभारा आज म पखालेर बोक्दैछु। तिमीलाई थाहा छ तिम्रो लागि मैले केसम्म गरिन। तिमीले मलाई घन्टौँ कुराउँदा पनि तिम्रो लागि म कुरिराख्थेँ। तिमीले मलाई घन्टौँसम्म प्रतीक्षामा राख्थ्यौ, फोनमा, फेसबुकमा, इमोमा, र पनि म कुरिराख्थेँ। कारण म तिमीलाई सच्चा प्रेम गर्थेँ। तिमीले जस्तो झुटो प्रेम कहिल्यै गर्न जानिनँ मैले। यो मेरो ठुलो कमजोरी थियो र कमजोरीको फाइदा तिमीलाई उठाउनु थियो। सायद आज तिमीले सबै कमजोरीको फाइदा उठाएकी छौ सानो। धन्य छौ तिमी, तिमी महान छौ। मैले पो केही गर्न सकिनँ, अझ तिमीले तिम्रै लागि केही गर्न सकेका छौ, मलाई त्याग्न सकेका छौ, झुटो कसम खान सकेका छौ अनि भन्न सकेका छौ साँच्चै म तिमीलाई प्रेम गर्छु। पटक पटक फेसबुक इमोबाट ब्लक गर्ने तिमी, पटक पटक मनबाट हटाउने तिमी, तिमीले गरेको माया के माया भनौ। साँचो माया गर्नेले त मनदेखि, तनदेखि, सोचाइदेखि, भित्री मनबाट भन्न सक्नुपर्छ। तिम्रो त सोचाइ पनि कति घृणित छ, खै के भनौँ। अरे मान्छेको सोचाइ न हो। सायद तिमीलाई ठुलो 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 धनी बन्ने रहर थियो र त्यो रहर तिमीमा पुरा भएको छ। सायद तिमीलाई संसारकै महान भन्ने सोच छ र त्यो पनि पुरा भएको छ। त्यसैले पनि होला सायद सब थोक तिम्रा लागि परिपूर्ति छ, सब थोक तिम्रा नजिक छन्, तिम्रा नजिर छन्। तिमीलाई खुसी दिने, खुसी लिने, हाँसोमा बहकिने, हाँसोमा रमाउने यी सब थोक छन्। त्यसकारण पनि तिमीलाई म केही होइन र केही काम पनि छैन, किनकि तिमी प्रेममा होइन प्यासका लागि प्रेम गर्छौ, प्रेमका लागि प्रेम गर्दैनौ। तिमी पैसाका लागि प्रेम गर्छौ होला, म मनको लागि प्रेम गर्छु। म मनको लागि प्रेम गर्ने र तिमी पैसाका लागि प्रेम गर्ने प्रेमिका मेरा लागि आजबाट टाढा, सदाका लागि टाढा बनाउन बाध्य भएको छु। सरी सानो, तिमीलाई मैले मनबाट हटाउन त पक्कै खोजेको होइन, तर बाध्य त त्यस्तै बनिथ्यो। मलाई कहाँ मन थियो र प्रेम दिवसकै दिनमा तिमीलाई म टाढा बनाउँदैछु भनेर यसरी कहानी बताइराख्न। मलाई कहाँ मन थियो र तिमीलाई सदाका लागि टाढा बनाएर हाँसिरहन। मलाई कहाँ मन थियो र सानो सधैँका लागि खुसीमा रमाउन अनि तिमीलाई दुखी बनाउन। तिमी कहिल्यै खुसी नै छैनौ भने म कसरी तिमीलाई खुसी बनाउन सक्छु र सानो। त्यसैले म तिमीबाट तिमीलाई कहिल्यै दुःख नहुने गरी टाढा हुन्छु। बरु कम्तीमा पनि तिमीलाई खुसी त मिल्छ। यो गइदिए हुन्थ्यो भन्ने तिम्रो सोचाइ त्यो आफै परिवर्तन त हुन सक्छ। म तिमीलाई त्यो रूपमा देख्न चाहन्छु जुन बेला तिमीलाई म कहिल्यै पनि आँसुमा बहकिएको, आँसुमा रमेको, आँसुमा डुबेको कहिले देख्न चाहन्न, किनकि म तिमीलाई साँचो प्रेम गर्छु, म तिमीलाई माया गर्छु, म तिमीलाई खुसी देख्न चाहन्छु, त्यसकारण टाढा हुन चाहन्छु। यो मेरो कमजोरी भनौँ या अन्तिम निर्णयले गलत बाटो लियो भनौँ, यो निर्णय लिनु तिम्रो कारण हो। लिन रहर त कहाँ थियो र मलाई पनि, लिन रहर त कहाँ थियो र मलाई पनि, तिमीलाई टाढा बनाउन त कहाँ रहर थियो र मलाई पनि। तर तिम्रा स्वार्थी प्रेम, स्वार्थी भावना र स्वार्थी संसारमा अडिग तिम्रा लागि मैले केही गर्न सकिनँ। सायद मेरो अन्तिम पत्रबाट, अन्तिम कथाबाट तिमीलाई केही न केही मिल्छ होला।
मलाई त आँसु मिलाएर गयो, यही नै मेरो लागि उपहार बन्यो। तिमीलाई म खुसी मिलाएर जान्छु, ताकि तिम्रा लागि सदाका लागि खुसीका शब्दहरू भकी राख्न पाऊँ। मलाई त लाग्छ यो संसारमा स्वार्थ र पैसा बिना केही चल्दो रहेनछ। आजकल यही हुन थालेको छ। म स्वार्थी थिएँ या मसँग प्रशस्तै धन सम्पत्ति थियो भने उनले पनि असाध्यै माया गर्थिन्, मलाई थाहा छ। म उनको नाम प्रष्ट रूपमा भन्न चाहन्न, यति भन्छु, म उनलाई असाध्यै प्रेम गर्थेँ। सायद मैले छोटो समयमै धेरै माया गरेर पनि हुन सक्छ। यो मेरो कमजोरी बाहिर देखियो। मैले छोटो समयमै उनलाई मुटु दिएर पनि हुन सक्छ। यो सब ताचुल्ला भयो आज। मैले छोटो समयमै उनलाई सब थोकबाट मनमा लिएको पनि हुन सक्छु, त्यसकारण पनि यस्तो भयो आज। म खुसीमा रमाउँथे हिजो, अब म दुःखमा रमाउन सिक्दैछु। सानो, तिमीले दुःखमा रमाउन सिकायौ, म यति बुझ्छु तिमीबाट। तिमीले मलाई दुःखमा रमाउन सिकाएको छौ, सिक्दैछु र सिक्नेछु। तिमीबाट म दुःखी होइन, दुःखमा रम्ने बन्छु। त्यसपछि तिमीलाई लाग्नेछ साँच्चै यो कठोर रहेछ, सबसे कठोर रहेछ, प्रेम भन्ने चिज बुझ्दो रहेछ भनेर पक्का भन्नेछौ। अनि त्यसपछि म तिमीलाई उत्तर दिनेछु, देख्यौ नि मेरो सच्चा प्रेम। मर्दा त म मलामी पाउँदिन होला, तर बाँचुन्जेल आँसु बगाउँदिन पनि होला, किनकि बगाउनु आँसु बगाइसके र बगाउनु थियो आँसु बगाउँदैछु। म मेरा तस्बिरहरूबाट तिमीलाई कहाँ निकाल्न सक्छु र? म मेरा आँखाबाट तिमीलाई कहाँ मेटाउन सक्छु र? म मेरा तकदिरहरूबाट तिमीलाई कहाँ हटाउन सक्छु र? भाग्यमा लेखिएको सब थोक कहाँ हुन्छ र सानो? मैले देखेको र लेखेको कहिल्यै विश्वास गर्न छाडिसके। जबसम्म मैले प्राप्त गर्दिन तबसम्म त्यागको उपमा भिराइराख्नेछु अनि भिरिराख्नेछु, कारण मसँग सहन सक्ने क्षमता छ, मसँग रम्न सक्ने क्षमता छ, मसँग झुम्न सक्ने क्षमता छ। सायद यही क्षमता तिमी माथि प्रस्तुत हुन आएको छ आज। तिम्रा आँखाका परेलामा बिजाउने म, तिम्रा आँसुका धारामा भिज्ने म, तिम्रा मुटुका पलहरूमा घोचिने म, तिम्रा दिलभित्र नअट्ने म। सायद यही प्रेम दिवस मेरा लागि अन्तिम दिन हुनु थियो र भइदियो पनि। तिमीलाई उपहार त म केही दिन सक्दिनँ, तर तिमीले दिएको चोटको उपहारको उत्तर म तिमीलाई एक न एक दिन पक्कै दिनेछु। अनि त्यसपछि तिमीले भन्नेछौ मलाई, धन्य छ, तिमीमा पनि प्रेम गर्ने आँट रहेछ, तिमीमा पनि चोट खाने आँट रहेछ, अनि तिमीमा पनि चोट दिने आँट रहेछ। यही भन्नेछौ तिमीले। अनि म भन्नेछु तिमीलाई पनि चोट दिन आउँदो रहेछ। आजसम्म सही, अब सहन सक्दिन, किनकि तिमीले दिएको चोटको अभिभारा म दुःखमा आँसु बगाएर मेट्न चाहन्न। हो, म यही भन्नेछु र यही भनिराख्नेछु। तिमीलाई एक दिन त अवश्य भेट्नेछु, भेट्दा तिमीलाई यही भन्नेछु, तिमीले आजसम्म के पायौ र के पाउँदैछौ? तिम्रो उत्तर म खोज्ने छैन, तर तिमीले मलाई प्रत्युत्तरको रूपमा प्रति प्रश्न गर्नुपर्ने त्यो अवस्था पक्कै आउनेछ, किनकि तिम्रो लागि मैले साँचो प्रेम गरेँ, तिमीले मलाई आश्वासनमा चोट दिएर गयो। तिम्रा सोचाइ र तिम्रा भोगाई अब म बिस्तारै परिवर्तन गर्नेछु अनि टाढा बन्नेछु। त्यसपछि तिमीले भन्नेछौ म अभागी प्रेमिका, जुन दिन म तडपिएर अभागी प्रेम भन्दै रोइराखेको थिएँ, त्यो बेला पाएको तिरस्कारलाई तिमीले फेरि आफै तिरस्कृत भएको त्यो पल भोग्नु पर्दाको पीडा सायद कति कठिन हुनेछ, कति कहाली लाग्दो हुनेछ। त्यसपछि थाहा पाउनेछौ साँचो माया के रहेछ भनेर। उनीसँग मेरो भेट सामाजिक सञ्जाल फेसबुकमै भएको। उनी मलाई असाध्यै फलो गरिराख्ने, मेरा हरेक गतिविधिहरू उनले फलो गरिराख्ने, म पनि उनका फेसबुक प्रोफाइलहरू फलो गरिराख्ने। बास एकअर्कामा नजिकको प्रेम यति मात्र। उनी मलाई मेरा गतिविधिलाई प्रेम गर्थिन्, म उनका तिरस्कृतलाई, म उनका रूपलाई, म उनका मनलाई अनि म उनका खुसीलाई प्रेम गर्थे। सायद म गलत भएँ। उनी मलाई खोज्थिन्, मेरा गतिविधिहरूमा, मैले गरेका पोस्टहरूमा उनका कमेन्टहरू आउँथे। पहिले पहिले त त्यति वास्ता लागेन, जब उनका शब्दहरू, उनले मलाई भन्ने वचनहरू, उनले मलाई गर्ने प्रेमहरू, अझ भन्नुपर्दा उनले मलाई बोल्ने माया रूपी शब्दहरू असाध्यै माया लाग्न थाल्यो। खुसी पनि दिन्थिन्, कहिलेकाहीँ कति राम्रो बोलेको पनि भन्थिन्, कहिलेकाहीँ यो भएन त्यो भएन पनि भन्थिन्। कारण उनलाई राम्रो चिज राम्रो लाग्थ्यो, नराम्रो चिजको खुलेरै भन्थिन्, अर्थात् विरोध गर्थिन्। त्यसपछि म सुधार्ने कोसिस पनि गर्थेँ। हुँदै गयो, उनी मेरो गतिविधिमा नजिक भइन्, म पनि उनको गतिविधिमा असाध्यै नजिक भएँ। उनले गरेका हरेक क्रियाकलापलाई म प्रत्यक्ष निहाल्न थालेँ। यतिसम्म कि उनले लेख्ने हरेक स्ट्याटसको पहिलो कमेन्ट मेरो हुन थाल्यो। उनले बोल्ने हरेक शब्दका पहिलो पर्यायवाची म हुन थालेँ। उनले सम्झिने हरेक व्यक्तिको पहिलो म हुन थालेँ। यतिसम्म नजिक कि उनको खुसीमा रमाउन सक्ने एउटा सारथी म हुन थालेँ। उनले जे भने त्यही मान्न थाले। डर, चिन्ता, पीडा, आँसु केही रहेन मेरो मनमा। रहोस् पनि कसरी? मसँग पीडा बोक्ने ठाउँ थिएन, उनलाई पोख्ने ठाउँ थिएन, आँसुमा थोप्ने ठाउँ थिएन। उनी आफू पनि प्रेमबाट, पहिलो प्रेमबाट टाढिएको त्यो पल मलाई सुनाउँथिन् अनि म पनि उनलाई भन्थेँ, पहिलो प्रेम भुल्नु हुँदैन है, किनकि तिमीलाई सायद असाध्यै माया गर्थ्यो होला नि उसले। यसरी नै हामी बीच एकअर्कामा असाध्यै नजिक हुने त्यो बहाना बन्दै गयो, नजिक भइयो। नजिक हुनु सायद कमजोरी थियो हामी दुईमा, या बाध्यता थियो। खै कसरी तपाईँलाई यी कुराहरूको परिचय क्रमैसँग बताउँ। म टाढा भन्दा पनि नजिक हुन थालेँ। उनी भावनात्मक रूपमा नजिक नै थिइन् मसँग। हरेक कुराहरू मलाई सपोर्टको रूपमा प्रस्तुत भइदिन्थिन्। यो कुरामा मलाई असाध्यै मन पर्ने।